सकेसम्म हामी विद्यार्थीको शैक्षिक क्षति हुने गरी आन्दोलन गर्न चाहँदैनौँ। पहिलो कुरा त सकेसम्म हामी आन्दोलनै गर्न चाहँदैनौँ। हामीले बोलेका कुरा सरकारले सुनोस् र त्यो अनुसार कानुनी प्रबन्ध होस्, काम होस् भन्ने चाहन्छौँ। काम नभएपछि मान्छे आन्दोलनमा आउने हो र आन्दोलनमा शिक्षक आन्दोलनमा आएपछि निसन्देह पढाइ त अवरुद्ध हुन्छ। तर यहाँलाई थाहा छ, गतचोटिको आन्दोलनमा जति दिन हामीले पढाइ अवरुद्ध गऱ्यौँ त्यति दिनको हामीले आपूरण दिएको छौँ। अनि त्यत्रो आन्दोलन भएपछि त्यहाँ भएका सहमतिलाई अक्षरशः पालन गर्ने सरकारको जिम्मेवारी हो कि होइन? त्यति इमान्दारी सरकारले देखाउनु पर्छ कि पर्दैन? तर पेसाकर्मी भनेको पेसामा रहँदा आन्दोलन गर्ने हो। पेसाकर्मीले आन्दोलन गरेको तलब लिन्छन्। हामी त यसो हेर्दाखेरि सेवा सुविधाको लडाइँ भन्नुहुन्छ, भोलिको विद्यालय शिक्षाको लडाइँ लडेका छौँ त। हामी त समाजको काम गरिरहेका छौँ, देशको काम गरिरहेका छौँ। त्यसकारण यहाँ तलब नखाने भन्ने प्रसङ्गै आउँदैन।